जबसम्म नयाँ फेस अगाडि आउँदैन तबसम्म नेपालले कोल्टो फेर्छ भनेर हामी कसैले विश्वास नगरौँ।
अनि आयो त फेस, हृदयन्द्र आयो त।
हो, ठिक। मैले तपाईँलाई के भनेको थिएँ भने राज संस्था आउँदाखेरि हाम्रो सभ्यता, आस्था र कल्चरलाई कायम राख्नको लागि कल्चरल राजा आउन सक्छ। त्यो भनेको राजा ज्ञानेन्द्र होइन, हृदयन्द्र हो भनेर त मैले तपाईँलाई तपाईँकै इन्टरभ्यूमा भनेको छु नि। सायद यो देशलाई एक गोठ बनाएर युनाइटेड राख्नको लागि कुनै पनि देशलाई सभ्यता चाहिन्छ, आस्था चाहिन्छ र के संस्कृति चाहिन्छ। त्यसैलाई आधार मानेर हृदयन्द्रलाई चाहिँ त्यस रूपमा कल्चरल राजा राखेर यहाँको आस्था र संस्कृतिको द्वारा आम जनतालाई एक बनाउने, एकजुट बनाउने प्रयास हुन सक्छ। त्यो शक्तिले परिवर्तन ल्याउन सक्छ भन्ने मैले विश्वास लिएको छु। राज संस्थामाथि विश्वास जुन चाहिँ छ, आस्था छ, त्यही उसको शक्ति हो। त्यो के हो भने हाम्रो सभ्यता हो, हाम्रो आस्था हो र हाम्रो संस्कृति हो। त्यसैको लागि हृदयन्द्रको पनि आवश्यकता छ भनेर मैले भनेको त्यो नै हो। हाम्रो नेपालको पोलिटिक्स षड्यन्त्रले चलेको र विदेशीको सहाराले चलेका नेता हुन् यिनीहरू। जनताको सपोर्टले भएको न पार्टी हो न नेता हो। यो व्यवस्था, यो नेतृत्व, यो प्रशासनमाथि आम जनताको विश्वासै छैन। कसैले अर्गनाइज क्राइम गर्छ नि, जब त्यो क्राइम बाहिर आउन थाल्छ, आफूलाई बचाउन खोज्दाखेरि अर्को फसेको थाहै पाउँदैन। सबैभन्दा समस्या यहाँनिर छ।
हिजो 14 वर्ष जेलमा थुनेर केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न सकिएन, त्यस्तै गरी रविलाई पनि अब थुनेर चाहिँ जनताको लोकप्रियताबाट बचाउन सकिँदैन।
सारा दोष उसलाई म टाउकोमा हालिदिएर यो 75 लाखको पैसा खान खोजेको, डाइभर्ट गर्न खोजेको हो। रविकै केसमा मात्रै 39 कि 40 कतिवटा चाहिँ सहकारी केसमा 86 अरबको कुरा आयो, हो कि होइन? रविले खाएको भनेको त केही करोड होला, 2 करोड होला, 4 करोड होला। यहाँ 3 खरब रुपियाँ छ जसमा 75 लाखको पैसा खाएको छ। त्यो रविले खाएको होइन भन्ने कुरा चाहिँ तपाईँहरूले प्रमाणित गरिदिनु भयो। यो खानेले आफूलाई बचाउनको लागि डाइभर्ट गर्न खोजेको बदनियत भनेको त्यही हो नि त। तपाईँ हेर्नुहोस् न, कङ्ग्रेस बाहेक एमालेको कोही जेल गएको छ?
त्यही त म अचम्म मान्छु तपाईँहरू।
त्यो अर्गनाइज हो नि। अनि के हुन्छ भने कङ्ग्रेस सरकारमा आएर उसले चाहिँ पर्सनल कुनै व्यक्तिलाई चाहिँ अगाडि सारेर या त्यसमाथि केस चलाउन थाल्यो भने त्यस बेलामा एमाले युनाइटेड हुन्छ र सरकार चाहिँ ढाल्छ।
दर्शकवृन्द नमस्कार, PNP खबर .com यो श्रृङ्खलामा हामीसँग श्याम बस्नेत सर हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक
अमेरिकाको बस्टनमा पढ्दै गरेका पूर्व राजकुमार हृदयन्द्र नेपाल फर्किनु भएछ। जीवराम भण्डारीसँग अन्तर्वार्ता हेर्दै थिएँ, प्रज्वल शमशेर राणा पनि नेपाल फर्किनु भएछ।
हो,
त्यति मात्र होइन, जनआस्था लेखेको न्युज अनुसार चाहिँ पूर्व राजा ज्ञानेन्द्र दिउँसो 2 बजे होटेल सोल्ती पुगेर 3 बजे निस्किएका छन् भनेर लेख्नु भएको छ। त्यहाँ चाहिँ उक्त होटेलमा दिउँसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राष्ट्रिय सुरक्षा सल्लाहकार समितिका सदस्य अवधेश बिहारी Mathur check in भएसँगै पूर्व राजा 45 मिनटभित्रै हराएका हुन् भनेको त्यहाँ पनि केही न केही चाहिँ कुराकानी भयो भन्ने उनीहरूको आशंका छ। अब यसको तथ्य प्रमाण त बाहिर आएको छैन। अर्को चाहिँ श्याम शरण पनि आएर यता यो उसमा बसिरहनु भएको छ अरे होइन, द्वारिकाजमा।
द्वारिकामा
अब यहाँ सगरमाथा समिट पनि चलिरहेको छ, अनगोइङ छ, तर त्यो बिचमै भित्रभित्र केही खिचडीहरू पाकिरहेका छन् कि भन्ने पनि आशंका गरिन्छ। हिजै रविन्द्र मिश्र सर्वोच्चको आदेशले छुट्नुभयो होइन। 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा तपाईँको राप्रपा लगायत टिमहरूले गरेका छन् होइन।
राप्रपाको।
अब के हुन्छ नेपालको राजनीति? हामीले अन्तर्राष्ट्रिय राजनीतिको बारेमा धेरै कुरा गऱ्यौँ होइन, अब यहाँभित्रको चाहिँ कुरा भनिदिनुहोस् न। अब चाहिँ सिनेरियो त निकै कम्प्लेक्स हुँदै गयो भन्छन् कि।
हेर्नुहोस्, हाम्रो नेपालको पोलिटिक्स षड्यन्त्रले चलेको र विदेशीको सहाराले चलेका नेता हुन् यिनीहरू। जनताको सपोर्टले भएको न पार्टी हो न नेता हो। अहिले तपाईँकोमा अहिले भर्खर पाकिस्तान र भारतको लडाइँ रोकिएको छ, हो कि होइन? अब त्यसको आफ्टर इफेक्टहरू को लागि यहाँ चाहिँ तपाईँलाई एउटा स्थिरता कसरी ल्याउने भन्ने कुराको चाहिँ यो एउटा चलखेल हो। तर यो चलखेल पनि स्थायी हुन सक्दैन। हामीले खोजेको स्थायित्व हो। अघि त्यसमा हामी नेपालीको विषयमा केही पनि डिस्कसन हुँदैन। हेर्नु, त्यहाँ के डिस्कसन हुन्छ भने यो कम्बिनेसन कसरी चेन्ज गरिदिँदाखेरि चाहिँ भारतलाई सजिलो हुन्छ कि अर्कोलाई कसरी सजिलो हुन्छ, त्यस विषयमा मात्रै छलफल हुन्छ। त्यसले हामीलाई के फाइदा?
कम्बिनेसन मात्रै हो र अब व्यवस्थै परिवर्तन गर्नेतर्फ चाहिँ सङ्केत गरिरहेका छन् मान्छेहरूले। प्रज्वल शमशेर जबरा नै त्यत्रो वर्ष अमेरिका बसेर नेपाल फर्क्यो भने पछाडि अब केही हुँदैछ भन्दैछन्।
हेर्नुहोस् न, म एउटा के सोचाइको मान्छे हुँ भने
उनले समेत भनिसक्यो अब 47को संविधान चाहिन्छ देश बचाउने हो भने भनेर इन्टरभ्यू दिइसके प्रज्वल शमशेर जबरा।
कसले होइन, प्रज्वल शमशेरले त भन्नु स्वाभाविकै हो। प्रज्वल शमशेर भन्नु र पशुपति शमशेर भन्नुमा के फरक होइन? एउटै वंशका हुन्, एउटै उसका हुन्।
वंश एउटै हो नि, उनी त पूर्व सिएनसी हो नि त।
अघि होइन, ऊ पनि त मन्त्री हो नि त, हो कि होइन? उसको राष्ट्रिय प्रजातन्त्र पार्टीका हुन् नि त। अघि त्यसकारण यसले केही फरक पर्दैन। जबसम्म नयाँ फेस अगाडि आउँदैन तबसम्म नेपालले कोल्टो फेर्छ भनेर हामी कसैले विश्वास नगरौँ।
अनि आयो त फेस हृदयन्द्र आयो त।
हो, ठिक। मैले तपाईँलाई के भनेको थिएँ भने राज संस्था आउँदाखेरि हाम्रो सभ्यता, आस्था र कल्चरलाई कायम राख्नको लागि कल्चरल राजा आउन सक्छ। त्यो भनेको राजा ज्ञानेन्द्र होइन, हिरेन्द्र हो भनेर त मैले तपाईँलाई तपाईँकै इन्टरभ्यूमा मैले भनेको छु नि। सायद यो देशलाई एक गोठ बनाएर युनाइटेड राख्नको लागि कुनै पनि देशलाई सभ्यता चाहिन्छ, आस्था चाहिन्छ र के अरे संस्कृति चाहिन्छ। त्यसैलाई आधार मानेर हृदयन्द्रलाई चाहिँ त्यस रूपमा कल्चरल राजा राखेर यहाँको आस्था र संस्कृति को द्वारा आम जनतालाई एक बनाउने, एकजुट बनाउने प्रयास हुन सक्छ जस्तो मलाई लाग्छ। त्यो चिज मैले तपाईँको इन्टरभ्यूमा पहिले पनि भनेको छु। अब राजाले गएर त्यहाँ चाहिँ कसलाई भेटे त्यो त मलाई थाहा भएन, होइन?
एबी माथुर रका पूर्व उपप्रमुख हुन् होइन।
ठिक छ, आएका होलान्, तर कुन स्ट्याटसमा आएका छन् होइन,
स्ट्याटस त तपाईँको अहिलेसम्म डिस्क्लोज भएको छैन।
त्यही त म भन्दैछु।
अहिले त उनी मोदीका सुरक्षा सल्लाहकार हुनुहुन्थ्यो भनेको,
होइन, सुरक्षा सल्लाहकार त अजित डोभाल हो, अजित डोभाल हो।
सल्लाहकार परिषदको सदस्य। अजित डोभाल त प्रमुख भयो नि।
त्यही त, यिनीहरूले त भेट पनि पाउँदैनन् नि मोदीसँग त। उनीहरूले केही खबर ल्याएको छ भने अजित डोभालले मात्रै हराउँछ, मोदीसँग त अजित डोभाल बाहेक सुरक्षा परिषदको अरू मेम्बरले भेटै पाउँदैन। त यहाँ के छ भने तल्लो तहमा यहाँको ब्युरोक्रेसी, यहाँको चाहिँ के अरे सिक्युरिटी फोर्सेसहरू होइन, यहाँका चाहिँ पोलिटिकल पार्टीहरूका सेकेन्ड लेयर थर्ड लेयरहरूका तिनीहरूको थ्रुबाट केही एउटा बेस बनाउन खोजेको हुनसक्छ। श्याम शरण आएर के हुन्छ? श्याम शरणले मोदीजीलाई को रिप्रेजेन्टेसन भएर आएको छैनन्। बरु अस्ति जुन आएका थिए के चौथावाल होइन, विजय चौथावाल चाहिँ उनी भारत सरकारको दूतको रूपमा आएको, त्यो चाहिँ मलाई थाहा छ।
विजय चौथावाला भारत सरकार भन्दा नि भाजपाकै होला नि।
अब जसको सरकार छ नि भारत सरकार उही त हो नि, भोलि कङ्ग्रेसको आए पनि भारत सरकारै हुन्छ नि त,
होइन, अब यो राप्रपाको आन्दोलनले निकास दिन्छ कि दिँदैन?
दिँदैन। सुन्नुहोस् न, जबसम्म सारा फ्याक्सनलाई तपाईँ ल्याउनुहुन्न, तपाईँ राजाको लागि मात्रै आन्दोलन गर्नुहुन्छ भने बाँकी अरू चाहिँ कता जान्छन्? बाँकी अरू चाहिँ कता जान्छ? त्यो चिज किन राजाले नबुझेको? एउटा कुरा भन्नुहोस् युवराज भाइ, अहिलेको जेनेरेसन जस्तो मै भएँ एकछिनलाई भन्नु, बाई मिस्टेक मलाई नै प्राइम मिनिस्टर बनायो भने मैले कसको लागि राजनीति गर्ने, कसको लागि सरकार चलाउने? मेरा समकक्षी र मेरा साथीभाइ र मेरा नाताको लागि गर्ने हो कि यो जेनेरेसनलाई ह्यान्डओभर गर्नको लागि, उनीहरूलाई सजिलो हुनको लागि गर्ने हो? किनभने आफ्टर फ्यु इयर्स त्यो यही जेनेरेसनले टेक ओभर गर्ने हो नि त। प्रशासनमा यिनीहरू नै जान्छन्, सुरक्षा फौजमा यिनीहरू नै जान्छन्, तपाईँको के अरे टिचिङ प्रोफेसनमा यिनीहरू नै जान्छन्, के अरे उसमा तपाईँको यिनीहरू नै जान्छन्, लिगल प्रोफेसनमा पनि यिनीहरू नै जान्छन्। त यिनीहरूको लागि राजनीति गर्ने जबसम्म व्यक्ति आउँदैन तबसम्म नेपालमा स्थिरता आउँदैन। त यो एउटा फ्याक्सनले तपाईँको उ गरेर केही पनि हुनेवाला छैन। यो त्यसैको फाइदा यो 12 बुँदेले लिएको छ।
भनेपछि 14 सिटले मात्रै भ्यागुताको धार नै पुग्दैन।
होइन, त्यो 75 लाखको चाहिँ एकछिनलाई भनौँ न, राजा ल्याए, त्यो 75 लाख जसको चाहिँ पैसा डिपोजिटरहरूको पैसा, बचतकर्ताको पैसा नपाउन्जेलसम्म यहाँ देशमा शान्ति र स्थिरता हुन्छ? राजासँग के चाहिँ जादुको छडी छ? राजा ल्याउनु भन्दा
अनि राजा आएपछि बिस्तारै हुन्छ होला नि।
होइन, म तपाईँलाई
मोदीले त नमस्कार गर्छ भाइ, राजा आएपछि बिस्तारै भइहाल्छ नि भन्छन् नि।
कुरा यस्तो हो, अघि राजाले नमस्ते गरेर उसको 140 करोडलाई के असर पर्छ? त्यसको असर पनि त हुनु पर्यो, पर्यो कि परेन? मैले त्यसैले तपाईँलाई के भन्दैछु भने अहिले एउटा
होइन, यिनीहरूले त लुट्न पाउँदैनन् नि। राजा आए पछाडि यी लुटेराहरू चाहिँ तपाईँको भाग्ने भए, यिनीहरूलाई देश लखेट्ने हो होइन। त्यस पछाडि त केही न केही त यसो अलिकति ऊ हुन्छ नि।
होइन, मैले भन्न खोजेको के हो युवराज भाइ भने अहिले देशलाई युनाइटेड गर्नको लागि होइन, एकताबद्ध गर्नको लागि अहिले हृदयन्द्रलाई कल्चरल राजा बनाएर राखिदियो भने एउटा ठुलो फ्याक्सन, हाम्रो सभ्यतावाला, हाम्रो आस्थावाला, विभिन्न धर्मवाला र तपाईँको कल्चरल हाम्रो सांस्कृतिक, तिनीहरूले चाहिँ एउटा सास फेर्ने ठाउँ पाउँछ र त्यो शक्तिले परिवर्तन ल्याउन सक्छ भन्ने मैले विश्वास लिएको छु। म मेरो सोचाइ पनि त्यही नै हो र त्यसैको कन्भिन्स गर्नको लागि राजालाई अगर त्यहाँ भेटेको छ भने त्योभन्दा अर्को चिज केही भनेको छ भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ। पहिले त जनतालाई बाँध्नु पर्यो नि। तपाईँ एउटा हेर्नुहोस्, यहाँ तपाईँले सप्ताह लगाउनुहोस्, हो कि होइन, कुनै यज्ञ लगाउनुहोस्, त्यहाँ इरिस्पेक्टिभ अफ जात अर पार्टी हरेक परिवारबाट जान्छन्। त्यो आस्था हो नि त, हो कि होइन? त्यो एउटा बाइन्डिङ फ्याक्टर हो। राज संस्थाको काम त्यो हो भनेर मैले भन्दैछु र राज संस्थाको शक्ति पनि त्यही हो। पार्टी राज संस्थाको शक्ति होइन नि, पोलिटिक्स पनि राज संस्थाको शक्ति होइन। राज संस्थामाथि विश्वास जुन चाहिँ छ, आस्था छ, त्यही उसको शक्ति हो। त्यो के हो भने हाम्रो सभ्यता हो, हाम्रो आस्था हो र हाम्रो संस्कृति हो। त्यसैको लागि हृदयन्द्रको पनि आवश्यकता छ भनेर मैले भनेको त्यो नै हो।
अर्को एउटा कुरा चाहिँ तपाईँले भन्नुहुन्छ नि, पटक पटक भन्नुहुन्छ यो 70 लाख 75 लाख होइन बचतकर्ताको कुरा। रवि लामिछानेलाई मोहरा बनाएर 70 लाख बचतकर्ता 75 लाख बचतकर्ताको सबै पैसा खाने चाहिँ यही एउटा मान्छे हो भनेर जसरी उनीहरूले पोर्ट्रे गर्न खोजेका थिए र रवि लगायत सिङ्गो रासोपाको पोलिटिकल करियर दाउमा राख्ने प्रयास सत्तासीनहरूले गरेका थिए, त्यो चाहिँ बिस्तारै विफल हुँदै गयो जस्तो लाग्यो। किनभने अहिले उजुरीकर्ताहरूले नै 3-4 जनाले त हामीले उजुरी दिएकै होइन, यो हाम्रो नाम दुरुपयोग भयो, प्रहरीले हामीमाथि ज्यादती गर्यो, प्रहरीले चाहिँ हामीलाई गुमराहमा राख्यो भनेर उहाँहरू खुलेर आउन थाल्नुभयो। प्रहरीले पनि त्यहाँ चाहिँ लापरवाही गरेको 12 लाखको ठाउँमा 22 लाख लेखेको भन्ने कुराहरू आयो। अदालतले समेत रवि पक्षलाई जानकारी नदिकन सुनवाई सुरु गरेको भन्ने कुराहरू आयो। त्यति मात्रै होइन, मिटर ब्याजी पीडितहरू त उहीँ रूपन्देही गएर चाहिँ रविलाई भेटेर आए भन्ने कुरा आयो। अहिले मिटर ब्याजीहरूको ठुलो दबदबा छ अरे। रविको करियर सिद्ध्याउनको लागि जसरी सत्तासीनहरूले षड्यन्त्र रचे, हिजो 14 वर्ष जेलमा बसेर जेलमा थुनेर केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न सकिएन, त्यस्तै गरी रविलाई पनि अब थुनेर चाहिँ जनताको लोकप्रियताबाट बचाउन सकिँदैन भन्दैछन् कि।
सुन्नु, यो चिज अहिले फेरि घुमिफिरिकन तपाईँको क्यामेरा र तपाईँ क्यामेरा पछाडिको जो व्यक्ति हुनुहुन्छ, तपाईँहरू भाइहरू हुनुहुन्छ, तपाईँहरूमा गएर केन्द्रित हुन्छ। के गरेको थियो रवि लामिछानेको विषयमा भनेदेखि सारा दोष उसलाई म टाउकोमा हालिदिएर यो 75 लाखको पैसा खान खोजेको, डाइभर्ट गर्न खोजेको हो। नभए 75 लाखको मान्छेको चाहिँ पैसा छ भने, डुबेको छ भन्ने कुरा कसैलाई थाहा थिएन नि त, हो कि होइन? त्यहाँ एउटा के अरे सहकारीको कुरा खोल्यो, अर्कोले उजुर गर्दा गर्दा सबै देशभरिका सहकारीको कुरा खुल्यो कि खुलेन? रविकै केसमा मात्रै 39 कि 40 कतिवटा चाहिँ सहकारी केसमा 86 अरबको कुरा आयो, हो कि होइन? त्यो त जुन सूर्यबहादुर थापाजीको जुन कमिटी बनाएको थियो त्यसैमा उल्लेख छ नि त्यो 86 अरबको त, हो कि होइन? तर 39वटा मात्रै सहकारी त छैन। यो तपाईँहरूले खोलिदिनु भयो। यो तपाईँहरूले के गरिदिनु भयो भने रविले खाएको भनेको त केही करोड होला, 2 करोड होला, 4 करोड होला, यहाँ 3 खरब रुपियाँ छ जसमा 75 लाखको पैसा खाएको छ, त्यो रविले खाएको होइन भन्ने कुरा चाहिँ तपाईँहरूले प्रमाणित गरिदिनु भयो। अब त्यो खाएको कसले हो भन्ने कुरा पनि तपाईँहरूले देखाइदिनु भयो। जस्तो एकजनाको श्रीमतीको नाम आयो, अरू पार्टीका पनि मान्छेका नाम आयो।
माया राईलाई हेर्नु न, जबकि रवि लामिछाने सञ्चालक समितिको सदस्य होइन, लोन दिने ठाउँको निर्णयकर्ता होइन, तपाईँको त्यो सेयर सदस्य होइन, सहकारी सञ्चालक होइन, उनको केवाइसी फारम छैन, हस्ताक्षर छैन, औँठा छाप छैन, नागरिकता छैन। तर सञ्चालक समितिमा भएका मान्छेहरू 10 लाख धरोटीमा छुट्ने, बिहान भात खाएर जाने, दिउँसो सुनवाई हुने, बेलुका फेरि भात खान घरै पुग्ने धरोटीमा। अनि अचम्म भयो नि त। अनि रवि लामिछानेलाई मात्रै सङ्गठित अपराध, रवि लामिछानेलाई मात्रै सम्पत्ति शुद्धिकरण भनेको यो राज्यको के भन्छ नि यसलाई बदनियत हो भन्ने त जनताले बुझे जस्तो लाग्यो क्या है।
यो डाइभर्ट गर्न खोजेको एक्ज्याक्टली त्यही चिज हो। तपाईँले अर्को वर्ड युज गर्नुभयो, मैले अर्को वर्ड युज गरेँ, त्यो दुइटै वर्डको एउटै अर्थ के लाग्छ भनेदेखि यो खानेले आफूलाई बचाउनको लागि डाइभर्ट गर्न खोजेको, बदनियत भनेको त्यही हो नि त। अघि यो के भयो भने यिनै पार्टीले, यिनै कार्यकर्ताले, यिनै नेताको संरक्षणमा खाएको पैसा हो भन्ने कुरा त क्लियर भइसक्यो नि त।
अझ कतिसम्म भने त्यो गीता बस्नेत फरार हुन्छ नि राप्रपाको, अब मान्छेहरूले के आरोप लाग्न थाल्यो भने सहकारी ठगेर ल्याएर तिनले पैसा बुझाइन् पार्टीलाई, अनि समानुपातिक सांसदको पद किनिन्, त्यही भएर त्यो पार्टीले अहिलेसम्म पनि समानुपातिक सांसदलाई कारवाही गर्न सकेका छैन।
हो,
यदि रवि लामिछाने जस्तो नैतिकता भएको मान्छे हुन्थ्यो भने ढाका कुमार श्रेष्ठलाई जसरी कारवाही गरेर अर्को मान्छेलाई हालिसक्थे। अनि त्यो माया राई पनि त समानुपातिक सांसद हो, उनलाई पनि कारवाही किन नगरे भने उनले पनि सहकारी ठगेर ल्याइन्, पार्टीलाई बुझाइन्, त्यहीबाट सांसद पद खाइन्, अनि त्यसकारण पार्टीले कारवाही गर्न सकेको छैन भनेर हाम्रो बोधराज नेउपानेजीले आरोप लगाउनुहुन्छ कि।
त्यो धेरै हदसम्म त्यो सही हुन सक्छ। किन भन्नुहोस् न, अघि यी सबैका कार्यकर्ताहरू मिलेर यी माथिकाले बचाएका छन्। पैसा खाने को? एमाले कोले पैसा दियो भने पार्टीलाई दियो, त्यसैले पार्टीले बचाइराखेको छ। कङ्ग्रेसकोले खाएको छ भनेदेखि र त्यो सांसद भएको छ भने कसलाई दिन्छ? कि शेरबहादुरलाई दिएको छ, टिकट बाँड्ने उहाँ नै हो, कि आर्जुकोले सिफारिस गरेर पाएका छन्? यो पेयरभन्दा त कङ्ग्रेसमा त टिकट बाँड्ने त अधिकार त छैन नि, कि छ? कि इतर पक्षबाट कसैले पाएको छ कि छैन गर्नुहोस्, हो कि होइन? त्यसैले त बचाइराखेको छ। त्यसैले त त्यो पैसाको मेजर पार्ट घुमिफिरिकन यहीँ आएको छ। उसले एउटा के गोल्छा थिएनन् एकजना महिला विराटनगरको, होइन? उनले त भनेकै थियो त्यतिखेर 6 करोड कि कति करोड मैले दिइसकेँ भन्ने कुरा छ। अहिले जति पनि अहिले हेर्नुहोस्, जोसुकै मन्त्री होस्, यहाँ एउटा केस आयो कि नगरपालिकाको मेयरमा 2 करोड रुपियाँ दिएको त चुनावकै बेलामा हल्ला आएको हो कि होइन युवराज भाइ?
आयो नि काङ्ग्रेसकै मान्छेले भाइरल बनाए।
त काङ्ग्रेसकै त कुरा भन्दैछु त, काङ्ग्रेसकै कुरा भन्दैछु नि त। त्यही पैसाले अब मान्छेले कहाँबाट ल्याउने भए त? ब्याङ्कबाट ऋण ल्याउने भए, हो कि होइन? सहकारीमा सजिलो छ, सहकारीबाट ल्याउने भए। अनि सहकारीले पनि किन इन्भेस्ट गर्ने भयो भने यो के अरे एमपी भयो भने मन्त्री हुन्छ, मन्त्री भयो भने मलाई 2 नम्बरी गर्न सजिलो हुन्छ, मेरो संरक्षण हुन्छ। उनीहरूले पनि इन्भेस्ट गरेको हो नि त।
अहिले तपाईँ भन्नुहोस् न, अहिले जीबी राई
होइन, जीबी राई जिउँदैछन् कि मरे त?
त्यो त गर्नुहोस्, त्यसमा चाहिँ मलाई नभन्नुहोस्। तर के भने
होइन, अनि कहाँ गयो त यो सरकारले हामी तुरुन्तै ल्याउँछु तुरुन्तै ल्याउँछु भनेको, अब न लास देखियो न सास देखियो हेर्नुहोस् त।
जीबी राईलाई बचाउनु या लुकाउनु या जे भएको छ गरेको छ भने यिनै पार्टीका नेताले गरेको छ, अरू तपाईँ हामीले चाहिँ गरेको छैन।
अनि रवि लामिछानेले भगाए भनेर भन्थ्यो त अनि काङ्ग्रेसका यिनै रमेश लेखकले,
त अहिले रवि लामिछाने जेलमा छन्, लिएर आयो भइगयो नि।
किन नल्याएको त भने क्या?
त्यो त फेरि अहिले तपाईँ आफै भन्दै हुनुहुन्छ कि पैसा नदिकन एमपी हुँदैन भनेर, अनि तपाईँ के के भन्नुहुन्छ ल भन्नुहोस् त। तपाईँ एउटा कुरा भन्नुहोस्, समानुपातिक मात्रै होइन, तपाईँले डाइरेक्ट चुनाव लड्ने प्रत्यक्ष चुनावमा पनि पैसा नदिकन टिकट दिएको छैन। यो त हाम्रो अहिलेको शिक्षा मन्त्रीको नाम के पन्त अरे?
ए के पो पन्त हो रघुजी।
रघुजी पन्त होइन? रघुजी पन्थले नै किन टिकट किन नलडेको, अर्को कसकसले हामीसँग पैसै नभएर बुझाउने पैसा नभएर नलडेको भने त उनीहरूले स्पष्टै भनिराखेको छ नि। यो सिस्टम नै यस्तो भइसक्यो कि यहाँ करप्सन र पैसा नभइकन यो सिस्टम चाहिँ मोबिल चाहिँ त्यही हो क्या, लुब्रिकेन्ट। तपाईँको लुब्रिकेन्ट भएन तपाईँको गाडीमा भनेदेखि त्यो इन्जिन त सिज हुन्छ नि त,
तर जे होस्, अब रविलाई जति सिद्ध्याउन खोजे पनि उनी नसिद्धिने भए।
सिद्धिँदैन।
यो देशको अवस्था जुन छ नि, यो चाहिँ सबै मान्छेहरू धर्मबाट विमुख भएको कारणले गर्दा यस्तो भयो अरे होइन। यो पाप र धर्मको कुरा चाहिँ तपाईँले आफ्नो अभियानमा प्रचार गरिदिनुहोस् होइन। अनिखेरि अलिकति पाप र धर्मको कुरा गऱ्यो भने चाहिँ बल्ल देशले अलि शान्ति पाउँछ, नत्र मान्छेहरू पापी मात्रै भए भन्छन् कि।
पाप र धर्म के हो पहिले त्यो बुझ्नु पर्यो मान्छेहरूले। हाम्रो यो राष्ट्रिय सवाल भन्ने जुन अभियान छ युवराज भाइ, त्यसमा तिनवटा फ्याक्टर छन् क्या। हामी तिनवटा फ्याक्टरमा आम जनतालाई एवेयर गराउन खोज्छौँ हामी। त्यसमा सभ्यता, आस्था र संस्कृति, त्यसैमा धर्म भन्ने, धर्म या पाप भन्ने त्यसैमा आउँछ होला जस्तो लाग्छ मलाई। हामी यसलाई चाहिँ कसरी मोडिफाई गर्न चाहँदैछौँ भने अन्धविश्वासबाट विश्वासमा यसलाई कसरी चेन्ज गर्ने। आजको साइन्टिफिक युगमा हरेक बच्चाले, अहिलेको जेनेरेसनले प्रमाण खोज्छ। साइन्स नै प्रमाण हो नि त, होइन? साइन्सले जे प्रमाणित गर्छ या जसलाई चाहिँ हाम्रो अगाडि पेस गर्छ त्यसैलाई सत्य मान्नुपर्छ। र हाम्रो नेचर नै साइन्स र हाम्रो अन्नदाता भन्नुहोस् या हाम्रो प्रोभाइडर पनि हो र डिस्ट्रोयर पनि हाम्रो नेचर नै हो। त्यो भएको हुनाले हाम्रो यो चिज छ, छैन होइन, वान अफ the sector त्यो पनि हो। तर त्यसमा के छ भने हामी त्यसलाई अन्धविश्वास होइन, वेदमा लेखेको छ भनेर होइन, हामीहरूले त्यसलाई साइन्टिफिकली प्रुभ गऱ्यौँ भने अहिलेको जेनेरेसनले मान्छ भन्ने हामीले विश्वास लिएको छ। त्यही आधारमा हामीहरूले आफू सेल्फ सपोर्टिङ हुनुपर्छ। जबसम्म मान्छे सेल्फ सपोर्टिङ हुँदैन तबसम्म उसले धर्म र पाप भन्ने छुट्याउन सक्दैन, उसको विवेक कायम रहँदैन,
पैसामा बिकिरहन्छ होइन।
पैसामा बिकिराखेको हुन्छ, नैतिकतामा बिकेको हुन्छ,
मैले यो सर्ट सन्देश थियो, मैले तपाईँलाई पास अन गरेँ होइन।
होइन। Thank you for that. र त्यसको लागि हामीले नेचुरल फार्मिङलाई बेस बनाएको भन्ने कुरा हो। अब अरू सब्जेक्टमा जाउँ।
अब यहाँ हेर्नु न, अघि टन्टलापुर घाम लागेको थियो, बाटोमा आउँदा आउँदै पानी छिट्यायो, एकैछिनमा पानी पऱ्यो क्या। अहिले हाम्रो विद्युत प्राधिकरण पनि त्यस्तै भएको छ, एकैछिनमा बत्ती आउँछ एकैछिनमा जान्छ कि।
हो नि, हो नि।
के भएको? कुलमान हुन्जेलसम्म त सबै ठिक थियो होइन, कुलमान जाने बित्तिकै यस्तो के भएको? के अब हामीलाई त्यस्तो पर्सेप्सन परे मात्रै हो कि होइन, के हामीले भोगेको?
म अन्धविश्वासमा चाहिँ विश्वास गर्दिनँ। अहिले भर्खर पनि तपाईँले त्यहीँबाट मैले सुरु गरेँ। यो के हो भन्नुहुन्छ भनेदेखि होला टेक्निकल फल्ट हुनसक्छ, कहीँ केही फल्टले या केही ट्रान्समिसन लाइनमा, ट्रान्सफर्मरमा केही न केही भएको हुन सक्ला या डिस्ट्रिब्युसन सिस्टममै पनि केही हुन सक्छ। किनभने हामी कहाँमा इन्फिरियर क्वालिटीका टेक्नोलोजी इक्विपमेन्ट्स हामीले सस्तोमा ल्याउँछौँ र देशलाई ठगिराखेका छौँ, त्यो पनि हुनसक्छ। तर हाम्रो अहिले देशमा के छ भने यो व्यवस्था, यो नेतृत्व, यो प्रशासनमाथि आम जनताको विश्वासै छैन। जुन सिस्टमले उनीहरूको जिन्दगीभरको कमाइ लुटिदियो, आज यो मनसुन लागेको बेलामा उनीहरूलाई त्यो पैसाको सबैभन्दा बेसी आवश्यकता छ, त्यस बेलामा उनीहरूलाई खाँचो परेको छ। त्यसकारण यिनीहरूले जे पनि भने पनि विश्वास गर्ने उनीहरूको मनले नै मान्दैन, मनले नै मान्दैन। त्यसको निराकरण पनि यो व्यवस्थाबाट हुँदैन, यो नेतृत्वबाट हुँदैन। त्यसैको लागि हामीले चेन्ज खोजेको भन्ने मेरो चाहिँ धारणा हो। हाम्रो अभियानमा पनि त्यो चिज आउँछ।
अब अर्को कुरा चाहिँ काङ्ग्रेस एमाले गठबन्धनको यो सरकार अब के हाम फाल्न लाग्या हो कि उतानो पर्न लाग्या हो कि? मोहन बस्नेत पूर्व मन्त्री नेपाली काङ्ग्रेसका सांसदमाथि टेरामक्स प्रकरणमा 3 अर्बमाथि भ्रष्टाचार गरेको भनेर अख्तियारले मुद्दा चलायो, उहाँको सांसद पद पनि निलम्बित भयो होइन। अब यहाँ अनेक थरी कुराहरू सुनिएका छन्, स्पेकुलेसनहरू अनेक थरी आछ होइन। अब डडेलधुरा पुगेर प्रचण्डले देउवालाई फोन गरे भन्ने कुरा आछ। अब अलिअलि ज्ञान त तपाईँ पनि राख्नुहुन्छ होइन। काङ्ग्रेस यसरी प्रहार हुँदा पनि चुप लागेर बसिरहेको छ, किनभने त्यही टेरामक्स प्रकरणमा गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीलाई चाहिँ जोगाइयो भनेर फेरि समाचारहरू पनि आएका छन् होइन। यो के हो? ओलीले सुशासनको सुरुवात गरेका हुन्, शुभारम्भ गरेका हुन्, या काङ्ग्रेसलाई गभर्नरको लागि छडी लाउन खोजेका हुन्?
जब कसैले अर्गनाइज क्राइम गर्छ नि, जब त्यो क्राइम बाहिर आउन थाल्छ, आफूलाई बचाउन खोज्दाखेरि अर्को फसेको थाहै पाउँदैन। सबैभन्दा समस्या यहाँनिर छ। यहाँ के भयो भने यो तपाईँहरूको क्यामेरा जुन 6 इन्चको क्यामेरा छ, कल्प्रिट यो हो नि, तपाईँहरू हो नि जसले यिनीहरूलाई नङ्गाइदिनु भएको छ। योभन्दा पहिले, आजभन्दा 2.5 वर्ष पहिलेसम्म जे पेपरमा आउँथ्यो त्यही हामीले विश्वास गर्थ्यौँ, जे टिभीमा आउँथ्यो त्यही हामी विश्वास गर्छौँ। तर तपाईँहरूले यस्तो गरिदिनु भयो कि तपाईँहरू एउटै च्यानलमा सैकडौँ व्यक्तिसँग तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ। कुनै कम्प्लिकेटेड भाषामा कसैले पनि बोलेको मैले सुनेको छुइनँ। आम जनताले बुझ्ने भाषामा बोलेका छन्, आम जनताले बुझ्ने तरिकाले सम्झाइदिएको छ। उनीहरूले के बुझेको छ भनेदेखि आज हामीलाई 30 खरब रुपियाँ ऋण लागेको छ, त्यस कारणले हर चिजमा ट्याक्स बढेर हामीले किन्न सकेका छैनौँ, हाम्रो आम्दानीले पुगेको छैन। त्यो तपाईँहरूले बुझाइदिनु भएको छ। र यसको कारण के हो भनेदेखि 100 रुपियाँ पर्ने चिजलाई 300 रुपियाँ दिएर 200 रुपियाँ खाने चाहिँ 66%, 2/3 खाने सिस्टम रहेछ यो गणतन्त्र आइसकेपछि। त्यो चिज तपाईँहरूले खुलासा गरिदिएको हुनाले यहाँ के भएको छ भने ओलीजीलाई आफ्नो काम गराउनु पर्यो भने एउटा फाइल खोलिदिनुहुन्छ उहाँले या एउटा केसलाई अगाडि बढाइदिनुहुन्छ, त्यसको आधारले आफ्नो स्वार्थ पुरा चाहिँ गर्नुहुन्छ। तर उहाँ के बिर्सिनुहुन्छ भने यो 18 वर्ष होइन, यो बहुदल आएदेखिको कुनै पनि सरकारले 5 वर्ष पुरा गरेको छैन।
त्यो त इतिहासमै छैन नि,
होइन, खास गरिकन
होइन? 7 सालदेखि नै छैन क्या
म त्यो 7 सालमा नजाउँ न, जति करप्सन अहिले भएको छ त्यो पहिले थिएन, त्यतापट्टि पनि नजाउँ। मैले अर्कै होइन, मैले के भन्न खोज्दैछु भने झन् तपाईँको यो गणतन्त्र आइसकेपछि त तपाईँको 17 वर्ष 18 वर्षमा 14-15वटा सरकार बन्यो।
होइन? तर सरकारको कुरा चाहिँ 7 सालदेखि नै टिकेको छैन भने।
अनि के हुन्छ भने एउटा प्रोजेक्ट 1 वर्ष 2 वर्षमा त सिद्धिँदैन, त्यो प्रोजेक्ट जब 5 वर्ष 6 वर्ष लाग्छ, विभिन्न प्राइम मिनिस्टरहरू त्यसमा इन्भल्भ हुन्छन्। जस्तो अहिले तपाईँले टेराम्याक्सकै कुरा गर्नुभयो नि, सुरु गरे मोहन बस्नेतले, त्यसको भाग खाए यी दुईटाले पनि। हामीले भन्न खोजेको त्यो हो नि त है। यिनीहरू किन इन्भल्भ भएन, यिनीहरूमाथि किन कारवाही भएन भन्ने कुरा चाहिँ अहिलेको जुन सिस्टम छ त्यसमा के छ भने एउटा मोहन बस्नेतलाई चाहिँ चेप्न पायो भनेदेखि सायद आजुजीले या शेरबहादुरजीले दबाबमा आएर ओलीजीले भनेको व्यक्ति गभर्नर हुन सक्छ। अहिले त त्यो हल्ला छ नि बजारमा
त्यही त, व्यापक हल्ला त त्यही छ।
अनि
कहाँ भनेको अब काङ्ग्रेसले यदि ओलीलाई धोका दिएर प्रचण्डसँग मिलेर चाहिँ सरकार चलाउने दुस्साहस गर्यो भने त्यो सुईको थापाको भोलिपल्टै आर्जुलाई समात्ने भन्ने कुरा पो सुनिरहेको छु त म।
त्यो मौकै पाउँदैन नि, त्यो मौकै पाउँदैन।
कसले?
रातको 12 बजी खुस्किन्छ अनि के गर्नुहुन्छ तपाईँ? भोलिपल्ट नभइकन अर्डर जाँदैन होला अघि।
30 दिन त बाँकी रहन्छ नि, 30 दिन त विश्वासको मत लिनको।
होइन होइन, जब अविश्वासको भइसकेपछि त कसैले अर्डरै मान्दैन नि, आइजीले अर्डरै मान्न छोड्छ नि, त्यो त सस्पेन्डेड गभर्मेन्ट भयो नि त, कुरा त्यो हुन्छ नि त।
त्यही त।
तर के छ भनेदेखि एउटाले समातेपछि फेरि अर्को पनि त्यसैमा मुছি। अघि मैले भन्न खोजेको के हो भने कुनै पनि एउटा प्रोजेक्ट छ भनेदेखि त्यसमा नमुछिएको कुनै पनि प्राइम मिनिस्टर छैन।
होइन, तर तपाईँहरूले नि गलत सन्देश प्रचार गर्नुहुँदो रहेछ कि सर। मलाई चाहिँ अब पहिला अब तपाईँहरूले भनेको कुरा होला होला जस्तो लाग्थ्यो होइन। ओली भ्रष्टाचारी भए, एमाले भ्रष्टाचारमा डुङडुङती गनाए भनेर कतिले भने क्या, अब नेताहरूले भने होला होला जस्तो लाग्थ्यो। तर आजसम्म एउटा नेता पनि, याद गर्नुहोस् है, एमालेको एउटा नेता पनि भ्रष्टाचार काण्डमा जेल परेको छैन। हेर्नुहोस् त कति क्लिन छवि छ। काङ्ग्रेस जस्तो थोरै हो र?
यसको तपाईँलाई म व्याख्या गरौँ अघि।
प्लिज।
जब मनमोहन दाई प्राइम मिनिस्टर हुनुभयो एमालेको अल्पमतको सरकारको, त्यस बेलामा त्यो पार्टीको डिप्टी प्राइम मिनिस्टर माधवजी हुनुहुन्थ्यो, हो कि होइन? परराष्ट्र मन्त्री र डिप्टी प्राइम मिनिस्टर माधवजी हुनुहुन्थ्यो। डिफ्याक्टो प्राइम मिनिस्टर उहाँ नै हुनुहुन्थ्यो।
अझ डिफ्याक्टो प्राइम मिनिस्टर भनिन्थ्यो।
उहाँहरूले के नीति पास गर्नुभयो भने कुनै पनि पैसा आउने प्रोजेक्ट छ, प्रपोजल छ भने त्यसको 60% चाहिँ पार्टीमा जम्मा गर्ने, 40% चाहिँ त्यो व्यक्ति या त्यो मन्त्रीले या त्यो गर्ने विभागले खाने। यसलाई चाहिँ च्यानलाइजै गरिदिएको थियो नि। तपाईँलाई थाहा छ कि छैन एमाले
कि समाचारै आएको थियो त्यो, मतलब उनीहरूले पब्लिकली भनेकै हो यो कुरा?
त्यो यो अर्डरै थियो भने तपाईँ त त्यस बेलामा अझै बच्चा हुनुहुन्थ्यो होला होइन, म त जवान थिएँ नि त है।
केटाकेटी केटाकेटी।
त्यो थियो। कङ्ग्रेसको चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि मन्त्रीले खायो हो कि जति पचाउन सक्यो पचायो, उसले प्राइम मिनिस्टरलाई पनि नदिने। फरक यो चाहिँ सङ्गठित क्राइम हुन्थ्यो हेर्नुहोस् एमालेको। त्यस कारणले सारा पार्टी लागेर बचाउँछ, सारा पार्टी लागेर।
तर हेर्नुहोस् न, सडकमा तपाईँको प्रचण्ड र माधव नेपाल हुँदाखेरि केपी ओली भ्रष्टाचारमा डुङडुङती गनाए, यति ओम्नी यस्ता काण्डहरू आए भन्थे। त्यति बेला देउबा पनि प्रतिपक्षमै हुनुहुन्थ्यो, बुढानीकण्ठमा रेस्ट गरिरहनु भएको थियो। त्यस पछाडि ओली सडकमा पुग्नुभयो, प्रचण्ड र देउबा पालै पालो सत्तामा पुगे। कसैले कसैलाई कारवाही गरे त? कुनै पनि एमालेका कुनै पनि नेता मन्त्रीलाई कारवाही भयो त?
किन गर्दा
अनि एमाले जतिको चोखो पार्टी यो देशमा कुनै छ त सर? तपाईँहरूले बदनाम मात्रै गरिरहनु भएको रहेछ है।
मैले भनिहालेँ नि त, सुन्नुहोस् न, उनीहरू अर्गनाइज तरिकाले गर्छ। यो
त्यही पनि त अर्गनाइज तरिकाले भने अनि सहेर बस्ने त प्रतिपक्षले।
होइन, म आउँदैछु, उसको पनि भाग छ र त भन्दैछु त। तपाईँ वाइट बडी सुरु भयो, एकछिनले एउटै केस लिनुहोस्, वाइट बडी भयो हो कि होइन? वाइट बडी जब सुरु भयो, जो प्राइम मिनिस्टर थियो त्यसको पेमेन्ट त किस्ताबन्दीमा भएको छ नि, इन्स्टलमेन्ट। फर्स्ट प्राइम मिनिस्टरले निर्णय गर्यो हो कि होइन, त्यसले साइनिङ मनी पे पठायो या डाउन पेमेन्ट पठायो, त्यसपछि त इन्स्टलमेन्टमा हुन्छ नि। इन्स्टलमेन्ट दिने बेलामा नेक्स्ट प्राइम मिनिस्टर आयो, अनि जो त्यो बिचौलिया छ त्यसले त त्यो नेक्स्ट प्राइम मिनिस्टरलाई दिएन भनेदेखि त अर्को किस्ता त निकासा गरेन नि उसले त। So everyone is involve क्या, सबैजनाको भाग छ यो।
ए चोर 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 मोसेरा भाइ।
त्यसैले त्यही म भन्दैछु तपाईँलाई, के भएको छ अहिले भन्नुहुन्छ भने
तर एमाले is very clever क्या, ऊ चाहिँ सडक जोगिन सक्ने। अब माधव नेपाललाई चाहिँ पतञ्जलीको जग्गाको लिएर तर्साइरहेका छन्। त्यस्ता निर्णय त मन्त्री परिषदको त्यस्ता निर्णय त एमाले कति गरेछ।
तपाईँलाई म एउटा कुरा भनौँ, नीतिगत निर्णय जुन हुन्छ, क्याबिनेट डिसिजन हुन्छ, त्यसलाई भ्रष्टाचार नमान्ने या क्याबिनेट डिसिजनलाई सरकारको नीति मान्ने भन्ने पास गराउने नै एमाले हो। जसरी उसले कुनै प्रपोजलमा 60% पार्टीलाई दिने, 40% मन्त्रीले खाने भनेर जसरी त्यसलाई लिगलाइज गर्यो, यो गराउने पनि एमाले हो। अहिले तपाईँ भन्नुहोस् न, गिरिबन्धुको कुरा छ, हो कि होइन? गिरिबन्धुमा त मान्छेले त पैसा त डुबाइसक्यो, हो कि? अब अहिले एउटा कानुन के बन्दैछ भने हदबन्दीभन्दा बेसी भएको जग्गामा बनेको घर नभत्काउने, त्यो भोग गर्न दिने भनेपछि त उसले कानुन बनाएर लिगलाइज गर्छ। त्यो चिज कङ्ग्रेसमा हुँदैन क्या। उनीहरूलाई पार्टी बचाउनु छ। कङ्ग्रेसमा के छ भने तपाईँको व्यक्तिगत इन्भल्भमेन्ट हुन्छ, त्यसमा पार्टीको इन्भल्भमेन्ट हुँदैन। त्यसैले त सबै जो जो गए, चाहे हाम्रो गोविन्दराज जोशीजी जानुभयो, खुमबहादुर खड्काहरू गए, अर्को के अरे वाग्ले गए कि गएन, अरू अरू जो कङ्ग्रेसका गए, उनीहरूलाई बचाउन पार्टी लागेन, किनभने पार्टी इन्भल्भ छैन। यसमा सबै कार्यकर्तादेखि लिएर सबै इन्भल्भ छन्। भोलि गएर त्यस्तै के पर्यो भनेदेखि सडकमा आन्दोलन गर्ने पनि यिनीहरू नै हुन्छ। तपाईँ हेर्नुहोस्, जुन बेला हाम्रो मनमोहन राईले के अरे एमालेको अल्पमतको सरकारको चाहिँ डिजल्भ गर्नको लागि, डिजल्भ गर्नु हो नि हाउस त, हो कि होइन? त्यो सर्वोच्चले मानेन, हो कि? त्यो मानेन, त्यतापट्टि किन गएन, त्यतापट्टि नजाउँ लिगलपट्टि। तर त्यस बेला सबै रेलिङ भाँचियो। कङ्ग्रेसको अगेन्स्टमा सर्वोच्चले निर्णय दिँदाखेरि कहिले पनि रेलिङ भाँचिँदैन। That is the difference between two parties. त्यो उनीहरूको चाहिँ जसलाई सङ्गठित भन्छ नि, त्यो चिज चाहिँ एमालेमा छ।
ए यो कम्युनिस्टहरू चाहिँ रेलिङ भाँच्ने, टायर बाल्ने पृष्ठभूमिबाट आउने चाहिँ कम्युनिस्टहरू हुने है?
त्यो मात्रै पनि होइन, उनीहरूको के छ भनेदेखि आफूलाई जसरी पनि एक राखेर युनाइटेड भएर बचाउने। कङ्ग्रेसले चाहिँ त्यसरी व्यक्तिलाई चाहिँ बचाउँदैन। त्यसैले सबै तपाईँ हेर्नुहोस् न, कङ्ग्रेस बाहेक एमालेको कोही जेल गएको छ?
त्यही त म अचम्म मान्छु तपाईँहरू।
त्यो अर्गनाइज हो नि। अनि के हुन्छ भने कङ्ग्रेस सरकारमा आएर उसले चाहिँ पर्सनल कुनै व्यक्तिलाई चाहिँ अगाडि सारेर या त्यसमाथि केस चलाउन थाल्यो भने त्यस बेलामा एमाले युनाइटेड हुन्छ र सरकार चाहिँ ढाल्छ। अहिले कङ्ग्रेस किन कमजोर छ? लार्जेस्ट पार्टी भएर पनि किन कमजोर छ भने उसको पार्टीभित्र युनिटी छैन। उनीहरू अर्गनाइज पार्टीले नै भ्रष्टाचार गर्दैन, त्यहाँ व्यक्तिले गर्छ। शेरबहादुरजीले गरेको छ एज अ प्राइम मिनिस्टर भनेदेखि उहाँले क्याबिनेटलाई युज गर्नुभएको छ, आफ्नो पार्टीको सपोर्ट होस् कि नहोस् उहाँको आफ्नो निर्णय छ। त्यो कहीँ दाखिला हुन्छ भने उहाँको बाहुली बाहेक अर्को ठाउँमा दाखिला हुँदैन, पार्टीले एक पैसा पाउँदैन। हेर्नुहोस्, पार्टी किन धनी भयो एमाले भनेदेखि त्यो जतिवटा प्रपोजल हुन्थ्यो त्यसको आम्दानीले एमाले धनी भएको हो।
अनि धनी भएको भए त मिनबहादुर गुरुङसँग त्यो जग्गा दान किन लिनु पर्थ्यो र?
त्यो पनि त भ्रष्टाचारै हो नि, त्यो पनि त वान अफ त्यो एउटा क्रिया नै हो नि। त्यो पनि उसले 1 अरबको जग्गा दान दियो होइन, कति अरब चाहिँ ट्याक्समा छुट पायो।
त्यस्तो पो रहेछ है। हेर्नु न, हिजो यहाँ शिक्षा समितिको बैठकमा अन्धकार के, मोबाइलको लाइट बालेर शिक्षा समितिको बैठक बसिरहेको रहेछ।
त्यो चिज त अब जनताले अब यस्तै पराकाष्ठ उही के अरे शिशुपाललाई कृष्णले 101वटा गाली नगरिकन काटेको थिएन नि त, सायद त्यही पुग्न त्यो 100 पुगेको छैन होला। तपाईँले अघि पाप र पुण्यको कुराबाट सुरु गर्नुभएको थियो, पापको घडा 100 नागेको छैन होला, अब 100 पुग्न आँट्यो होला।
हस्, thank you very much Shyam sir.
Thank you.